धैर्य भान्साघरमा हजुरहरू सबैलाई स्वागत नमस्कार छ। म आज बनाउँदैछु अन्डा करी। अन्डा करी त हजुरहरू सबैले बनाउनु भएको होला, तर म अलि अलग तरिकाले, भिन्दै तरिकाले बनाउँदैछु। जो तरिकाले बनाउँदाखेरि यसको स्वाद अझै मिठो हुन्छ। यो हजुरलाई अन्डा करी बनाउनको लागि मैले यसमा लिएको छु 10वटा अन्डा। 10वटा अन्डा उबाल्नको लागि मैले यसमा यी काँचा अन्डा हुन्, यसमा आधा लिटर पानी हालेँ मैले। अब यसलाई उबाल्न राख्छु। अन्डा उबाल्दाखेरि एकैचोटि तेज ग्यास नगर्नु होला, अलिकति स्लो गरेर 1 मिनटपछि फेरि तेज गर्नु होला। अन्डा उबाल्नको लागि अन्डा उबाल्दाखेरि अलिकति मैले चाहिँ नुन हालेको छु, सानो चमचको आधा चमच। यो नुन हालेपछि अन्डा फोक्याउनलाई सहिलो हुन्छ, छिल्नलाई सहिलो हुन्छ। अब 10 मिनट चाहिँ नि उम्लिन दिने यसलाई मिडियम ग्यासमा राखेर, अनि माथिबाट मैले यसलाई माथिबाट ढक्कन लगाइदिन्छु र एकपालि उम्लेपछि मधुरो अब ग्यास गरेर 10 मिनट राख्ने। अनि हजुर देख्न सक्नुहुन्छ अन्डा उम्ल्यो। अब अलि मधुरो ग्यास गरेर हामीले राख्ने यसलाई। 4-5 मिनट भइसक्यो, अझ 4-5 मिनट मधुरो ग्यास गरेर ढक्कन ढाकेर राख्ने। अन्डा उम्लिन्छ त्यतिन्जेरी हामीले प्याज, टमाटर, अदुवा, लसुन काटेर राखौँ। त्यो बनाउनको लागि, अन्डा कडी बनाउनको लागि चाहिने सामान हामीलाई हो 10वटा अन्डाको लागि 5वटा प्याज, 5वटा टमाटर, एउटा टुक्रा अदुवाको, अनि 4-5वटा पिस लसुनको, दुईटा हरियो खुर्सेनी, अलिकति 8-10वटा पत्ता कडी पत्ता, कडी पत्ताको पात, अनि आधा कटौरा नारियलको दुध हो, यो नारियलको दुध हो, अनि बेसार, तोरीको गेडा, नुन, अलिकति गरम मसला, लाल मिर्ची पाउडर र धनियाँ पाउडर। अब कसरी बनाउने भन्ने कुरा म हजुरलाई बताउँछु। चलो लगो। हामीले प्याज मसिनरी काटियो, ल हेर्नु म यसरी काटेँ मसिनरी। अब चाहिँ नि अदुवा, लसुन र खुर्सेनी अनि टमाटर यसलाई मिक्सरमा पिस्दैछौँ। यसलाई चाहिँ पिस्नलाई ठुलो ठुलो काट्दा पनि हुन्छ। अनि यो खुर्सेनीको एउटाको दुई टुक्रा, लसुन यत्तिकै हालिदिए हुन्छ, लसुन मसिनो छ यत्तिकै हालिदिए हुन्छ। यो बिचको यो चाहिँ नि डन्डी भएको हिस्सा भाग चाहिँ नि यसलाई काटेर फालिदिने, अनि हेर्नुहोस् ठुल्ठुलोमा काटे हुन्छ, मिक्सीमा पिस्ने हामीले। देख्न सक्नुहुन्छ हामीले अदुवा, खुर्सेनी, लसुन, टमाटर हरि सबै यसमा हालियो। अब यो चाहिँ नि मिक्सीमा पिस्ने मसिनरी। यसलाई मिक्सरमा मैले पिस्दैछु। मसिनरी हजुर देख्न सक्नुहुन्छ यो चाहिँ नि पिसियो मसिनरी हजुर देख्न सक्नुहुन्छ। अन्डा जब तक अन्डा उम्लिन्छ त्यतिन्जेरी हामीले चाहिँ नि अन्डा कडीको लागि मसला बनाउनलाई ग्यास चालु गर्छौँ। कडाई लियौँ एउटा, अनि ग्यास चालु गऱ्यौँ। अब यसको लागि हामीले तेल हाल्यौँ, यो 4 चम्चा तेल, 1 2 3 4 चम्चा तेल हालियो, किनकि 5वटा प्याज र 5वटा टमाटर हामीलाई भुट्न छ, 10वटा अन्डा बनाउन छ हामीलाई। हजुरले देख्न सक्नुहुन्छ हाम्रो तेल तात्यो हो, फास्ट ग्यासमै राखेका थियौँ हामीले, तेज ग्यासमै। अब 1 चम्चा हामीले तोरीको गेडा हाल्दैछौँ यसमा, 1 चम्चा तोरीको गेडा, यो सानो चमच छ। ल हेर्नुहोस् तोरीको गेडा पनि पड्क्यो। अब यसमा कडी पत्ता, 10-12वटा कडी पत्ता हामीले हालियो, देख्न सक्नुहुन्छ। अब मसिनरी काटेको प्याज, यो 5वटा मसिनरी काटेको प्याज हो। त्यो कडी तेल हजुरको कडी पत्ता पनि भयो र तोरीको गेडा पनि पड्केर भ्याइयो। अब ल हेर्नुहोस् यो मसिनरी काटेको प्याज, यसलाई राम्ररी चलाउने अनि यसलाई चाहिँ नि 5-7 मिनट तक यसलाई भुट्ने, ब्राउन हुने तक भुट्ने। त्यतिन्जेरी यसलाई हामीले भुट्छौँ, 5-7 मिनट लाग्छ। प्याज ब्राउन भयो। अब योभन्दा धेरै भुट्न हुन्न, कालो हुन्छ। अब यो पिसेको अदुवा, टमाटर, लसुन र हरियो खुर्सेनी यो पनि यसमै हालियो हामीले। हाल्ने 2 चम्चा नुन, आधा चम्चा बेसार, 2 चम्चा रातो खुर्सेनी धुलो पाउडर, 2 चम्चा धनियाँ पाउडर, सानो चमचको आधी चम्चा, सानो चमच, साह्रै सानो चमच छ गरम मसला। अब यसलाई चाहिँ नि राम्ररी चलाएर मिडियम आँच गरेर यसलाई चाहिँ ढाकेर राख्ने, बिचबिचमा चलाइरहने। यो जब तक टमाटर सुक्दैन, मसलाले पानी अलिकति तेल छोड्नुपर्छ। मसलाले तेल छोड्यो भने मसला तयार भयो भनेर बुझ्नुपर्छ हामीले। देख्नुहुन्छ मसला राम्ररी चलाइयो हामीले। अब यसलाई 5-7 मिनट यसलाई पाक्न दिने। टमाटर सुक्छ र मसलाले तेल छोड्छ, त्यतिन्जेरी हामीले भुट्न दिने ब्राउन हुन त। हेर्न सक्नुहुन्छ हाम्रो अन्डा उम्लेर भयो, तयार भयो, अन्डा उम्ल्यो। त्यतिन्जेरी मसला पाकन्जेरी हामीले अन्डा छिलेर र कोक्याएर राख्छौँ। हजुरले देख्न सक्नुहुन्छ अन्डा हामीले अलिकति नुन हालेको थियौँ। नुन हालेपछि कति सहिलो छिल्नलाई कति सहिलो हुन्छ ल हेर्नुहोस्, यति सहिलो छिलिन्छ नुन हालेपछि छिल्नलाई पुगिन्छ। ल हेर्नुहोस् अन्डा अति सहिलो छिलियो। अलिकति नुन हालेपछि अन्डालाई बोक्राले छोडिदिन्छ, अन्डा र बोक्रो अलग अलग। अब चाहिँ नि यो हामीले अन्डा छिलियो, हजुर देख्नुहुन्छ हाम्रो मसला पनि त्यतिन्जेरी पाक्यो, एकदम भयो, मसला रेडी भएछ। यसलाई अब हामीले 10वटा अन्डा भन्नाले दुई दुईवटा अन्डा खाए पनि 5जनालाई हुने भयो यो। अनि यसको लागि हामीले पौना लिटरको पानी हाल्ने, पौना लिटर जति पानी यसमा हाल्ने। अनि हेर्नुहोस् एक लिटर पानीमा हामीले पाउ लिटर जति हामीले एउटा ढेउवा जति बचाइएको छ। अनि यसलाई एकछिन उमाल्ने, 5 मिनट कमसेकम उम्लोस्, भल्काइरहने, 5 मिनट यसलाई भल्काउने। हामीले राम्ररी चलाएर अनि यसलाई ढाकेर राखिदिने जब तक यो 5-7 मिनट उम्लिरहन्छ। यसलाई चाहिँ नि हजुरले देख्न सक्नुहुन्छ कि यसरी ढाकेर राख्ने, यो 5-7 मिनट उम्लिने, मसला अझै पाक्छ। त्यसपछि अन्डा हामीले कसरी हाल्ने भन्ने बताउँछौँ। ल हजुरले हेर्नुहोस् यो 5-7 मिनटबाट उम्लिरहेको छ। हाल्दैछु नरिवलको दुध, हेर्नुहोस् नरिवलको दुध यसलाई यसमै हाल्दैछु, यसले टेस्ट राम्रो ल्याउँछ। अब यसमा चाहिँ नि हामीले हाल्ने हो अन्डा। अन्डा एउटा अन्डालाई दुई हिस्सा गरेर काट्ने हामीले। ल हेर्नुहोस् देख्न सक्नुहुन्छ हामीले अन्डा यसरी काटियो। अब ल हजुर देख्न सक्नुहुन्छ यसमा चाहिँ नि अन्डा यसरी काटियो। अब यी म हाल्दैछु, ल हेर्नुहोस्, ल देख्न सक्नुहुन्छ। यसलाई 2 मिनट उमालेर बन्द गर्ने, धेरै नउमाल्ने नि त अन्डा जम्मै फुट्छ। खालि 1-2 उमाल आए, हेर्नु 1-2 उबाल आयो। अब म यसलाई बन्द गरिदिएँ। यसलाई सजाउनको लागि अन्डा कडी एकदम रेडी छ, हजुर देख्न सक्नुहुन्छ। यो चाहिँ एकछिनमा जमेर बाक्लो हुन्छ। यो सजाउनको लागि म यसमा अलिकति माथिबाट हरियो काटेको, मसिनो काटेको धनियाँ हाल्छु। बनेर एकदम रेडी छ। यो खानामा अति टेस्ट लाग्छ, किनभने यसमा हामीले नरिवलको दुध पनि हालेका छौँ। हजुरले पनि बनाएर खुवाएर खाएर हेर्नुहोला र हजुरलाई के कस्तो लाग्यो सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला, लाइक गर्नुहोला। गैरी किचनमा हजुरलाई धेरै धेरै धन्यवाद छ।